जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। म भाग्दा भाग्दै कहाँबाट कहाँ आइपुगे, अझै तिम्रा यादहरूले लगार्न छोडेको छैन।
यो आवाज तपाईँले पहिलोचोटि सुन्नुभएको होइन, धेरै पटक सुनिरहनु भएको आवाज हो। महावीर विश्वकर्मा, जसले बहकिने मन निकै लोकप्रिय कार्यक्रम सञ्चालन गर्नुहुन्छ मात्रै होइन, उहाँ कलाकारितामा पनि 5-6 वर्षदेखि लागिरहनु भएको छ। उज्यालो फल्चाको आजका पाहुनाका रूपमा मैले चितवन राप्ती नगरपालिका भण्डाराका महावीर विश्वकर्मालाई लिएर आएको छु। महावीरजी, तपाईँलाई स्वागत छ।
Thank you दाइ।
तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, कलाकार हुनुहुन्छ, दुईवटा व्यक्तित्व, र विशेष गरी सञ्चारकर्मीमा पनि तपाईँलाई रेडियोमा असाध्यै धेरै मानिसले मिठो आवाजका धनी भनेर पनि चिन्छन्। आफ्नो पढाइलाई सक्नुभएको छ, एन्टेना फाउन्डेसन नेपालमा काम गर्नुहुन्थ्यो प्रोग्राम प्रड्युसरका रूपमा, केही वर्ष 2 वर्षभन्दा बढी समय काम गरिसकेर फेरि कलाकारिताका लागि तपाईँले एन्टेनाको जागिर छोड्नुभयो भन्नेसम्म मैले सुनेको छु।
हजुर,
कलाकारितामा त्यति धेरै सोख, पहिलेदेखिको रुचि के थियो?
यो कतिपय कुरा चाहिँ के हुँदो रहेछ भने दाइ, कुनै कुरा देखिसकेपछि चाहिँ त्यो म पनि त्यो चाहन्छु या म भित्र पनि त्यसको गुण छ भन्ने कुरा पछि थाहा हुँदो रहेछ। म काठमाडौँ आइसकेपछि जब सर्वनाम थिएटरमा एउटा साहित्यिक कार्यक्रमकै सिलसिलामा गएको थिएँ, त्यतिखेर यो के हो भन्दा थिएटर के हुन्छ भन्दा नाटक हुन्छ, नाटक भनेको के हो भने
पहिलोपटक थिएटरमा पुग्दा
ए मलाई पनि त्यस्तो गर्न मन लाग्छ त भन्ने भयो कि। अनि त्यही कोर्स गरेँ मैले, सिकेँ, 3 महिनाको कोर्स गरेँ। त्यसपछि जोडिएको म 2070बाट हो कलाकारितामा चाहिँ।
झन्झन भूत चढ्यो होला अनि त्यसपछि त अब म बन्छु, अलिअलि कोर्स लिएपछि त अझ गर्छु अझ गर्छु जस्तो लागेन?
त्यो टिममा फेरि अलि एक्टिभ जस्तो पनि म, अनि कथा पनि नाटक पनि म आफैले लेखेँ। अनि अरूले त्यो अलि बौद्धिक बौद्धिक कुरा गर्ने भएर हो कि डिरेक्सनमा पनि लिड चाहिँ तपाईँले नै गर्नु, सबै मिलेर गर्नु, तर लिड तपाईँले भन्ने भएपछि निर्देशनको पनि केही जिम्मेवारी चाहिँ हुन चाहिँ सबैले गऱ्यौँ, तर केही जिम्मेवारी आफूले लिएर कसको के रोल भनेर आफैले छुट्याएर स्क्रिप्ट आफैले लेखेर आफू पनि अभिनय गरिसकेपछि यो त मैले गर्न सक्ने नै चिज रहेछ भन्ने जस्तो लाग्यो।
तर हुन्छ नि, केटाकेटीमा हामी खेल्दा ओर्दा कहिलेकाहीँ नजानेरै नाटक खेलिरहेको हुन्छौँ, त्यस्तो खालको अनुभवहरू छ?
सानोमा चाहिँ त्यो धेरैसँग हामी गाउँबाट आएका धेरैसँग हुने चाहिँ त्यो टालाटुली बाटुली भन्ने जस्तो पुतली बनाएर बेहुला बेहुली बनाउने, अनि खेल्दाखेरि सानोमा पनि कोही अब केटी साथीलाई चाहिँ ऊ श्रीमती बनाउने, आफू श्रीमान बन्ने, बिहे गरी खेल्ने। अनि
त्यति मात्रै हो अनुभव तपाईँको? त्योभन्दा पर कहीँ स्टेजमा चढेर गाउँमै हुँदाखेरि अथवा स्कुलमा त्यस्तो खालको केही अनुभव गर्नुभयो?
स्कुलमा चाहिँ 9 कक्षामा होला दाइ, भीमनिधि तिवारीको जस्तो लाग्छ घरको माया एकाङ्की, म जहाँसम्म गलत छैन भने त्यसमा चाहिँ त्यो जुन त्यहाँ भएको संवादहरूलाई चाहिँ अगाडि ब्ल्याकबोर्डनिर गएर सबैले देखाउनु पर्ने थियो।
हजुर हजुर हजुर।
अनि ल भोलि चाहिँ यो देखाउने फलानु फलानु भनेर मेरो पनि नाम भन्नुभयो। त्यहाँ चाहिँ मेरो त्यो डायलग बोलिरहँदा ऐना हेरेर जुङ्गा मिलाउँदै भन्ने थियो कि, अनि त्यो मैले चाहिँ घरको सानो एउटा गोलो ऐना गोजीमा हालेर लिएर गएको थिएँ र भोलिपल्ट त्यसो गर्ने सबै हाँस्यो क्या त्यहाँ। अनि त्यो चाहिँ अनुभव छ स्कुलमा गरेको चाहिँ, तर त्योभन्दा अरू अलिक ठुलो त त्यस्तो छैन।
त्यसपछि नाटक लुप्त भयो, हरायो भित्रै छ भन्ने।
मलाई नै थाहा थिएन, म भित्र त्यो रहर थियो, तर त्यो यसरी हो गर्ने भन्ने चाहिँ त्यस्तो थाहा थिएन।
र तपाईँ अनि बढ्दै आउनुभयो, कलेज सुरु गर्नुभयो होइन?
हजुर हजुर दाइ।
रेडियोमा कसरी जोडिनु भयो? मैले खोतल्न खोजेको कुरो त्यो हो।
रेडियोमा चाहिँ पहिले म एकदमै गजल लेखेर कार्यक्रममा पठाउँथेँ। चितवनमा सिनर्जी एफएम पहिला सञ्चालन भयो, त्यसपछि कालिका, यो दुइटै रेडियोले चाहिँ गजलको कार्यक्रम सञ्चालन गर्थे। अनि त्यतिखेर चाहिँ गजल रेडियोमा वाचन हुनु भनेको चाहिँ ठुलो कुरो थियो कि। अनि मैले गजल लेखेर पठाउने, मेरो गजल मात्रै आइसक्दा आउँदा पनि अरूले ओहो महावीर त गजल लेख्छ भनेर एक किसिमको चाम त्यहाँ भयो।
गजल लेखकको रूपमा स्थापित बन्दै जानुभयो रेडियोबाट, श्रोताका रूपमा,
अनि पछि अनि कलेजमा गइसकेपछि चाहिँ स्टेज कार्यक्रम चलाएँ क्या मैले। अनि मलाई मसँगैको साथीहरूले चाहिँ तँ त रेडियोमा बोल्न यस्तो आवाज पनि मिठो छ, कार्यक्रम पनि राम्रो चलाउँछस् भनेर भन्दै, अनि म त म जस्तोमा चाहिँ रेडियोमा बोल्न पाइन्छ र, जबकि आफ्नो त रेडियोमा लेखेर पठाउने लेभलको छु, श्रोता छु भन्ने भयो।
श्रोता छु।
अनि त्यसपछि नै क्रमिक रूपले खोज्दै लाग्दै रेडियोमा त्यो एउटा
पहिलो रेडियो कुन जोइन गर्नुभएको थियो?
कामै गर्ने हिसाबले चाहिँ कालिका एफएम चितवनको त्यो गरेको थिएँ दाइ। तर आवाज चाहिँ पहिला सिनर्जी एफएमको यस्तै कार्यक्रम रेडियोमा कार्यक्रम चलाएको जस्तो कम्पिटिसन गरेर जसले राम्रो गर्छ उसलाई चाहिँ अन एयरमै चलाउन दिने एक एपिसोड एउटा हप्ताको आधा घन्टा कार्यक्रम थियो कि सिनर्जीमा, त्यहाँबाट हो बोल्न थालेको चाहिँ।
हजुर। ए, पहिलो बोली तपाईँको त्यसरी सुरु भयो। अनि सम्झिनुहुन्छ त्यो पहिलो आधा घन्टा चलाउँदाखेरि पनि श्रोता भेट्नु भएको थियो कोही?
त्यो कार्यक्रमको
कमसेकम घरमा, आफन्तमा, साथीभाइमा तारिफ अथवा केही आएको थियो होला नि?
त्यतिखेर चाहिँ म क्लबमा लाग्थेँ कि त, यो मानव अधिकार सम्बन्धी क्लब हुन्थ्यो हाम्रो चितवनमा चाहिँ, त्यहाँ गर्थेँ। अनि त्यति बेला मैले कार्यक्रम पनि अधिकार सम्बन्धी यस्तो अलिक गहकिलो जस्तो बनाउन खोजेँ। त्यसो हुँदाखेरि अब कतिले त्यस्तो कार्यक्रम अब मेरो उमेर समूहकोले अरूले सुन्थेनन्, जबकि म चाहिँ त्यस्तै कार्यक्रम चलाएको थिएँ नि त्यो दिन। अनि एक एपिसोड मात्रै भयो, त्यो त आधा घन्टा त त्यो कार्यक्रमको भिडमा दिउँसो आउने कार्यक्रममा त्यो त्यतिकै हरायो, खासै प्रतिक्रिया कतैबाट नै आएको थिएन त्यो चाहिँ।
आएन। अनि पछि तपाईँले कालिका जोइन गरिसकेपछि चाहिँ बहकिने मन सुरु गर्नुभएको हो?
कालिका त्यसपछि जोइन गरेपछि पनि म त्यहाँ यो कार्यक्रम चलाउनेहरूको आइडल आरजे भन्ने कम्पिटिसन गरेको थिएँ, जस्तो गीत गाउनेहरूको कम्पिटिसन जस्तै 652बाट सेलेक्ट हुँदै टप 8सम्म पुगेँ म। त्यसपछि भोटिङ सुरु भएपछि चाहिँ म त्योभन्दा अगाडि गइनँ। त्यहीँबाट सेलेक्ट भएर मैले 3 महिना 4 महिना जति कार्यक्रम चलाएँ दाइ। त्यहाँ मैले राम्रो गर्न सकिनँ। अनि मेरो पर्फर्मेन्स राम्रो नभएपछि म आफैले अब भोलिबाट म आउँदिनँ भने म नआएको भए चाहिँ उनीहरूले म नआएछ भन्थे होइन। अनि त्यो छोडेर बसेपछि पूर्वी चितवनको रत्ननगरमा चाहिँ रेडियो चितवन भन्ने खुल्यो।
छ।
अनि त्यो खुल्दाखेरि चाहिँ सुरुदेखि ट्रेनिङदेखि नै बसेँ म त्यहाँ। अनि आफ्नो त्यो सक्रियता देखाएँ। त्यो भएपछि उहाँहरूले मलाई सेलेक्ट गरेर राख्नुभयो। अनि म त्यहाँबाट अरू कार्यक्रम पनि चलाउने, तर म समाचारमा बेस बनाएर अगाडि बढेँ, समाचार पढ्ने, राजनीतिक अन्तर्वार्ता लिने गरेर। अनि त्यो चाहिँ मेरो 64देखि त्यहाँ रहेँ। 65 66को अन्तिमतिर चाहिँ अनि त्यहाँबाट निस्केर म फेरि कालिका नै आएपछि चाहिँ अनि बहकिने मन चाहिँ कालिका आइसकेपछि पछि त्यहाँ सुरु गरेँ। आउँदा दुईचोटि भयो कालिका।
बहकिने मन भन्ने नामको कार्यक्रम पहिला अरू कसैको भएको तपाईँले चलाउनु भएको हो कि सुरुवात नै त्यसरी गर्नुभएको थियो?
सुरुवात नै दाइ, सुरुवात नै गरेँ।
सुरुवात नै त्यसरी गर्नुभएको थियो। महावीर विश्वकर्मा एउटा सञ्चारकर्मी, कलाकार, सँगसँगै कवि, मुक्तकार, गजलकार पनि हुनुहुन्छ। यो कुरो अब मैले बताइरहनु पर्दैन, हाम्रो कुराकानीकै बिचमा आइसकेको छ। मैले एकैछिन तपाईँलाई एउटा रचनातिर लिएर आएँ। तपाईँ कविता, मुक्तक, गजल के सुनाउन रुचाउनुहुन्छ यति बेला चाहिँ उज्यालो फल्चामा आएर?
म एउटा कविता वाचन गर्छु दाइ। यो मेरो कविता चाहिँ अलि अगाडि लेखेको थिएँ मैले। यसको शीर्षक चाहिँ कमरेडलाई तनाव छ भन्ने शीर्षक छ यसको चाहिँ। अहिलेको राजनीतिक परिस्थितिसँग अलिक मिल्ला जस्तो लागेर मलाई। कमरेडलाई तनाव छ। कमरेडलाई रातो रङ खुब मनपर्छ। रातो भनेको क्रान्ति, रातो भनेको विद्रोह। उहिले शिरमा रातै फेटा बाँधेर लडेका हुन् जनयुद्ध, रातै किल्ला घोषणा गरेर चलाएका हुन् जनसरकार, रातै झण्डा बोकेर बगाएका हुन् रातै रगत। अहिले कमरेडको रातो स्कर्पियोमा रातै नम्बर प्लेट छ, रातो टाई छेउको गोजीमा रातै कलम छ। त्यो बेला कमरेडलाई मन परेको किताब एंगेल्सको परिवार, निजी स्वामित्व र राज्यको उत्पत्ति। तर अचेल लालपूर्जा असाध्यै मनपर्छ। सूर्य रेडको बिन्दास सर्को, युवतीको ओठको रातो लिपस्टिक, आइएनजीओले ओछ्याएको रेड कार्पेट, ठेकेदारले टक्र्याएको रेड लेबल, सोनागाछीको रेड लाइट एरिया, सबै सबै औधी मनपर्छ कमरेडलाई। किनकि कमरेडलाई रातो रङ खुब मनपर्छ। रातो भनेको क्रान्ति, रातो भनेको विद्रोह। केही दिन भयो अचेल कमरेडलाई तनाव छ। यो फेसबुकको रङ किन रातो छैन? छोराले अमेरिकाबाट पठाइदिएको आइफोन किन रातो छैन? बैंकले छपाएको चेक किन रातो छैन? अनि शेयर बजारको नेप्से परिसूचक बढ्दा किन रातो देखिँदैन? हो, तनाव छ कमरेडलाई, किनकि कमरेडलाई रातो रङ खुब मनपर्छ। रातो भनेको क्रान्ति, रातो भनेको विद्रोह।
बडा मिठो, बडा गजबको र साँच्चैकै सान्दर्भिक पनि भयो अहिलेको अवस्थामा है। यो वाम एकताको चर्चाले गर्दा आजभोलि रातैको चर्चा बढी छ। कार्टुनहरूमा पनि तिनै कुराहरू छन्, लेखहरूमा पनि तिनै कुराहरू छन्, धेरै कुराहरू छन् र तपाईँले लेख्नुभएको छ। तपाईँले कविता धेरै लेख्नुहुन्छ कि मुक्तक गजलहरू धेरै लेख्नुहुन्छ?
गजल नलेखेको त अलि बढी नै समय भयो। म मुक्तक चाहिँ अलि बढी नै लेख्छु दाइ।
मुक्तक कार्यक्रमको सञ्चालक भएर पनि बढी घचघचियो होला बढी।
हो त्यस्तो पनि हुने। अनि त्यो कार्यक्रमकै लागि पनि लेख्नुपर्ने हुन्छ हरेक हप्ता। अनि अर्को चाहिँ त्यसमै बढी भिजिसकेपछि कहिलेकाहीँ दिमागमा फुर्दैन, मुक्तक नै आइदिँदो रहेछ कि, त्यो भएर मुक्तक।
कति छन् नेपालमा मुक्तक लेख्ने? तपाईँले कार्यक्रम सञ्चालन गरिरहँदा त धेरैका मुक्तक वाचन गर्नुभयो होला।
पछिल्लो पुस्ताका साथीहरू चाहिँ अलि सुरु गरिरहँदाखेरि मुक्तकबाट नै सुरु गरिरहेको जस्तो त्यो मलाई आभास हुन्छ। अब कति नै छन् भनेर भन्न सक्ने अवस्था छ।
कस्तो छ मुक्तकको अवस्था, यसरी चाहिँ बुझाउँ त।
अहिले त एकदमै म त राम्रो देख्छु दाइ। लेख्न खोजिरहेकाहरू त्यो एक छिमलका जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ मुक्तक चाहिँ लेख्ने नै, त्यो चार पङ्क्तिमा मात्रै भएर धेरै पनि दुःख या अप्ठ्यारो पनि नहुने, आफ्नो कुरा भन्न पनि सजिलो। अहिले फेसबुकतिर राखिहाल्दाखेरि चार लाइन मात्रै भएपछि त्यो पढिदिने नि सबैले, त्यो भएर पनि त्यसो हुँदा पनि राम्रो छ लेखनमा आउनेहरू चाहिँ।
केही समस्या चुनौतीहरू त अझै पनि छन्। त्यसमा
तपाईँले बहकिने मन मुक्तक वाचन गर्ने अथवा मुक्तकारहरूलाई जोड्ने कार्यक्रम सुरुवात गर्नुभयो, पछि तपाईँले त्यसमा अहिले प्रेमको थिम राखेर ती सन्दर्भमा कुराकानी पनि चलाउनुहुन्छ, ती सन्दर्भका कुराहरू पनि गर्नुहुन्छ। यो तपाईँले भनौँ न कालिकादेखि सुरु गर्नुभएको, अहिले काठमाडौँबाट नेटवर्क रेडियो मार्फत पनि देशभरि विभिन्न एफएम स्टेसनहरूमा बज्छ। यो बीचको उतार चढावमा रेडियोकर्मीको एउटा हुन्छ नि, मतलब लामो समय टिक्नको लागि के चिज हुनुपर्दो रहेछ जस्तो लाग्छ? कुन चिजले टिकायो जस्तो लाग्छ तपाईँलाई?
एउटा चाहिँ त्यो निरन्तरता मेहनत नै होला जस्तो लाग्छ, किनकि यो बिचमा मैले यस्ता अप्ठ्यारा दिनहरू भोगेको छु। मसँगैका धेरै साथीहरू रेडियो छोडेर कोही वैदेशिक रोजगारीमा गए, कोही घर व्यवहार चलाउन थाले या आर्थिक उपार्जनको अरू पाटोहरूमा लागे। तर मैले जीवनको यो उमेरसम्म पनि मलाई जसले जे तरिकाले म चिनेको छु, यति बेलासम्म आइसक्दाखेरि नि मैले ती अरूहरूले प्राथमिकतामा राखेको कुरालाई चाहिँ प्राथमिकतामा राखिनँ। मलाई कहीँ पुग्नु छ भनेर म हिँडिरहेँ र मैले निरन्तर लागिरहेँ। निकै अभावको दिनहरू पनि मैले त्यसबाट हरेस खाइनँ नै भन्छु म चाहिँ, र त्यसलाई ठिकै हो, स्वाभाविकै हो भनेर त्यसलाई सहँदै नै अगाडि बढेँ। त्यो कुराले पनि आजको दिनसम्म आइपुगे कि जुन ठाउँसम्म आइपुगेको छु त्यो पनि लाग्छ मलाई।
अनि जस्तो तपाईँले एन्टेना फाउन्डेसन नेपाल, जसले चाहिँ रेडियो कार्यक्रमको उत्पादन पनि गर्छ, तपाईँ यसमा आएर रेडियो प्रोग्राम प्रड्युसरको रूपमा पनि बस्नुभयो र अहिले त्यो छोड्नुभयो यता कलाकारिताको लागि, होइन?
हजुर हजुर।
अब कलाकारिता र चाहिँ नि पत्रकारिता अथवा रेडियोलाई छान्ने बेला आएर छुट्टिनु परेको हो।
एउटा अप्सन चाहिँ त्यसो पनि हो, तर म बहकिने मन चाहिँ छोडेको छैन र सम्भवतः यो त्यति चान्चुन तरिकाले छोड्दिनँ पनि। त्यसो हुँदा रेडियोमा त म जोडेर नै रहन्छु। अर्को मेरो रुचि चाहिँ नि कलाकारिता बढी हो, मेरो पत्रकारिता त्यति धेरै रुचि होइन। म रेडियोमा त्यो त्यतिखेर उपलब्ध साधनहरूमध्ये अलिकति एउटा उमेर हुन्छ नि दाइ, अरूभन्दा फरक देख्यौँ, आफ्नै उमेरको कोही केटी साथीको अगाडि आफू चाहिँ हिरो जस्तो देखेर हिँड्यौँ भने जस्तो, त्यो बेलामा अरूभन्दा फरक देखाउने माध्यम चाहिँ त्यतिखेरको उपलब्ध साधनमा रेडियो रहेछ।
देख्यौँ।
त्यसमा बोल्न थालेपछि अलिक फरक भयो नि त्यो टोल छरछिमेकमा पनि। त्यसो भएर त्यतिखेरको मेरो तत्कालीन त्यो अप्सनले मलाई त्यहाँ जोडायो। अनि पत्रकारिता चाहिँ म रेडियोमा बोल्न थालेपछि बहकिने मनबाटै म सन्तुष्ट छु। त्यसपछि अरू मेरो रुचि समाचार लेख्दै हिँड्ने त्यतातिर मेरो त्यति धेरै रुचि छैन,
भनेपछि कोर पत्रकारिताभित्र छिर्ने रहर छैन।
त्यति छैन दाइ। त्यसो
उज्यालो फल्चाको आजका पाहुना मसँग महावीर विश्वकर्मा हुनुहुन्छ। महावीरजीसँग म कुराकानी गरिरहेको छु। कवि, गजलकार, मुक्तकार, सञ्चारकर्मी, कलाकार, उहाँलाई सबै यी विशेषणहरू हामीले लगाउन सकिन्छ। 2063 सालदेखि रेडियोमा काम गरिरहनु भएको छ भने विगत आधा दशकदेखि थिएटरमा कलाकारिता पनि गर्दै हुनुहुन्छ। मात्रै नभएर एउटा चलचित्र पनि उहाँले अहिले खेलिरहनु भएको छ, नालापानी शीर्षकको चलचित्र। यो बारेमा केही कुरा कोट्याउन।
यो नालापानी चाहिँ अहिले सुटिङ भइरहेको छ। अबको 10-12 दिन, बढीमा 15 दिन जतिमा चाहिँ चितवनको उपरदाङगढी, पहिला चितवनको सदरमुकाम पनि भन्छन्, त्यो ठाउँको सुटिङ छ। त्यसपछि हामी त्यहाँ लगभग 20-25 दिन नै त्यहाँ रहन्छौँ। यो चाहिँ हामी सबैले पढेको कथा हो नि। नालापानीमा चाहिँ बलभद्र कुँवरको नेतृत्वमा त्यहाँ अङ्ग्रेज सेनासँग नेपाली चाहिँ त्यहाँ महिला केटाकेटी सबै मिलेर लडेर चाहिँ त्यो किल्लाबाट उनीहरूलाई भगाए। जनरल जिलेस्पी त्यहाँ मारिए। पछि अन्तत पानीको मुहानै काटिदिए उनीहरूले, रासन ल्याउने बाटै थुनेपछि त्यहाँबाट अब त्यो एक किसिमले हार त हो, तर पनि स्वाभिमानका साथ चाहिँ आत्मसमर्पण नगरिकन त्यहाँबाट बरु युद्धै लडेरै त्यहाँबाट किल्ला छोडेर आयो भन्ने कथा यसमै आधारित हो। यो चाहिँ अहिले चाहिँ सुटिङ भइरहेछ।
तपाईँको रोल कस्तो छ यसमा?
म बलभद्र कुँवरको चाहिँ सहयोगी सिपाही जस्तो हुन्छु त्यहाँ, उसकै टिममा हुने, सँगसँगै उसँगै देखिन्छु।
तपाईँको पहिलो चलचित्र हो, चलचित्रका रूपमा क्यामेरा फेस गर्दाको पहिलो अनुभव कस्तो छ?
हो दाइ, हो। क्यामेरा फेस चाहिँ योभन्दा अगाडि केही सर्ट मुभीमा, त्यसपछि यो जनता टेलिभिजनबाट आइरहेको मानव भन्ने टेलिसिरियलको एक एपिसोडको लागि त्यो 5-6 मिनटको सिनमा पनि गरेको थिएँ। अनि म युट्युबमा पनि मुक्तकहरू मेरो आफ्नै युट्युब च्यानल बहकिने मन नामकै भएको भएर त्यहाँ राख्न पनि त्यहाँ पढिरहने भएर क्यामेरा फेसको चाहिँ अनुभव थियो।
ए, त्यसले गर्दा क्यामेरासँग हेजिटेट थिएन तपाईँलाई?
त्यो थिएन, तर पनि फेरि ठुलो फिल्म भनेपछि त हुँदो रहेछ त। 5-6 वर्ष स्ट्रगल गरेको छ थिएटरमा, अनि त्यहाँ चाहिँ एक्सन भन्ने बित्तिकै अब त्यो सबै 2-4वटा क्यामेरा, उता गोप्रो भन्ने क्यामेरा, 4वटा क्यामेरा लगाइरहेका छन्, त्यति धेरै मान्छेहरू छन्, मैले बिगारेँ भने त के भन्ने हो भने जस्तो चाहिँ
त्यो हिसाबले डर चाहिँ अलिअलि लाग्छ।
हुँदो रहेछ त्यो त।
एउटा रचना फेरि तपाईँको सुनाउन, के सुनाउनुहुन्छ?
मेरो मुक्तक चाहिँ धेरै ठाउँमा सुनिरहेकै भएर म कविता नै सुनाउँदै।
हुन्छ, मजाले। कविता मिठो पनि लागेको थियो अघिको, कविताकै स्वाद लिन मन छ।
हुन्छ, यो एउटा प्रेम सम्बन्धी छ, अर्को चाहिँ फल्चामै अलि अगाडि तपाईँले पढ्नु भएको छ
मजाले मैले एकचोटि उज्यालो फल्चाको सुरुवात तपाईँको कविता वाचन गरेर गरेको थिएँ।
जनहितमा जारी भन्ने, त्यो चाहिँ पढौँ।
हजुर, हुन्छ, जुन पढ्दा पनि हुन्छ।
ठिक छ, उसो भए त्यो फल्चामै पहिले हजुरले पढिहाल्नुभयो, म सम्झिनुको कारण शीर्षकको कविता पढ्छु। अघि अलि वैचारिक थियो, अब चाहिँ अलि प्रेमसँग सम्बन्धित। सम्झिनुको कारण। तिमीलाई सम्झिरहँदा मैले कति कति शब्दहरू लेखेको छु, मैले कति कति वाक्यहरू लेखेको छु र ती सबै सबै लेखिरहँदा, तिमीलाई दोहोऱ्याइ तेह्राइ सम्झिरहँदा लेखेका अक्षरहरूभन्दा बढी, सम्झेका सम्झनाहरूभन्दा बढी मेरा आँसुहरूले मलाई छोडिगएका छन्। तिमीलाई सम्झिँदा मैले कति कति प्याकहरू रित्याएको छु, मैले कति कति बोतलहरू सिद्ध्याएको छु र ती सबै सबै पिइरहँदा, तिमीलाई फेरि फेरि सम्झिरहँदा पिएका घुड्कोहरूभन्दा बढी, ननिख्रिएका प्यालाहरूभन्दा बढी मेरा आँसुहरूले मलाई छोडिगएका छन्। तिमीलाई सम्झिँदा मैले कति कति रातहरू अनिदो बिताएको छु, मैले कति कति दिनहरू कहाँ कहाँ हिँडेको छु र यसरी जिन्दगी बाँचिरहँदा, तिमीलाई उसै गरी सम्झिरहँदा बिसाएका थकाइहरूभन्दा बढी, हिँडेका पाइलाहरूभन्दा बढी मेरा आँसुहरूले मलाई छोडिगएका छन्। प्रिय मान्छे, अब खोलाले किनारलाई जसरी होइन, चङ्गाले लट्टाइलाई जसरी होइन, बरु झरीले बादललाई जसरी, यात्रीले बाटोलाई जसरी एकपटक भुल्न मन लागेको छ तिमीलाई, अनि सधैँ भुलिरहन मन लागेको छ तिमीलाई। तर मेरो दुखेसो भुल्नकै लागि पनि त सम्झिनु पर्दो रहेछ एक फेर, बिर्सिनकै लागि पनि त सम्झिनु पर्दो रहेछ एक फेर। र त अचेल तिमीलाई सम्झिरहेछु म, भुल्नकै लागि सम्झिरहेछु, भुलिरहनको लागि सम्झिरहेछु। ओ प्रिय मान्छे, तिमीलाई लाग्ने बाडुल्की कुनै दिन सधैँ सधैँलाई रोकियो भने, तिमीले देख्ने सपनाहरूबाट कुनै रात म सधैँ सधैँका लागि हराएँ भने, भन्ठान्नु मैले पिउन छोडिदिएको छु, भन्ठान्नु मैले लेख्न छोडिदिएको छु, अनि सँगै भन्ठान्नु मैले बाँच्न पनि छोडिदिएको छु। धन्यवाद।
बडा मिठो कविता। म कविताको मुडलाई टक्कै चेन्ज गरेर फेरि तपाईँको कलाकारिताकै मुडमा ल्याउँछु। तपाईँले चितवनमा हुँदाखेरिबाटै रेडियो कर्म गर्नुभयो, भनौँ न एउटा सञ्चारकर्मीको रूपमा आउनुभयो, त्यहाँबाट राजधानीमा आउनुभयो। त्यहाँ हुँदैखेरि तपाईँ एक किसिमको स्टार भइसक्नु भएको थियो। यो क्षेत्रमा रेडियो सुन्ने व्यक्तिहरूलाई तपाईँको आवाज मन पराउँथे, तपाईँको कार्यक्रम प्रस्तुतिलाई मन पराउँथे। त्यहाँबाट यता काठमाडौँ आइसकेर फेरि बहकिने मन सञ्चालन गर्दाखेरिको अनुभूतिमा के फरक छ? राजधानीमा बसेर सञ्चालन गर्दा र मफसल नै भनौँ त्यति बेला कुरा गर्दाखेरि फरक त पर्छ पक्कै। कस्तो खालको फरक अनुभूति लिनुभयो?
त्यो हाम्रो यो संरचना नै यस्तो भएर हो कि दाइ, त्यही व्यक्तिले चलाएको त्यही कार्यक्रम हो, तर केन्द्रमा आएर चलाएपछि चाहिँ ऊ केन्द्रीय व्यक्ति हुँदो, केन्द्रको महावीर भन्ने हुँदो रहेछ क्या।
हो,
मैले गर्ने मेहनत अझ बढी म उता गर्थेँ होला। अब यहाँ आएपछि एक चाहिँ यहाँको सम्पर्क सम्बन्धहरू बनाउन समय लाग्ने, यहाँ चाहिँ भड्केर हिँडिँदो रहेछ है। अघि तपाईँले भने जस्तै केही साथीहरूले चिन्नुहुन्थ्यो चितवनमा, तर यहाँ आएपछि चाहिँ को के हो अब त्यो वास्तै हुने कुरो भएन। तर एक चाहिँ यहाँको संरचनाले त्यो व्यक्तिलाई केन्द्रको व्यक्ति बनाइँदो रहेछ। अर्को यहाँ उपलब्ध जति पनि स्रोतहरू छन् नि, यहाँ नेटवर्कबाट कार्यक्रम चलाएपछि त्यो देशभरि जसले पनि जुन रेडियोबाट पनि बजाउन मिल्ने अवस्था हुँदो रहेछ।
त्यही मान्छे हिजो चितवनमा बस्दा चितवनमा मात्रै सीमित हुने, तर आज फेरि काठमाडौँमा आइसकेपछि सबैतिरबाट खिचिने।
त्यसो
हाम्रो यो मानसिकता मात्रै हो त मफसल?
मानसिकता मात्रै पनि होइन, यो जसरी संरचना बनेको छ त्यसले त्यो मानसिकताको सिर्जना गरेको चाहिँ हो। तर अझै पनि नि त्यो मानसिकताकै कुरा गर्नुपर्दा मलाई चाहिँ म हिजो गाउँबाट जसरी आएको थिएँ म त्यही मान्छे नै हुँ होइन, किनकि म मेरो धरातल के हो अझै पनि मलाई थाहा छ, गाउँ नै हो म। तर व्यक्ति अरू साथीहरूले भन्दा चाहिँ काठमाडौँको महावीर भन्दैखेरि मलाई अलिक लाज लागे जस्तो हुने कि त्यो सोचाइमा चाहिँ त्यहाँनिर असर गर्दो रहेछ। तर यो त फेरि कसरी संरचना बनेको छ भन्दाखेरि त्यही कार्यक्रम चितवनबाट बजाउँदा अरू रेडियोबाट बज्ने थिएन, या अहिलेको जस्तो यो प्रविधिमा यति धेरै परिवर्तन पनि भइसकेको नभएर पनि त्यो थियो होला। तर केन्द्रबाट गर्ने बित्तिकै धेरैमा बज्ने बित्तिकै फेरि त्यो व्यक्ति नै जुरुक्क उठेको जस्तो त्यस्तो हुँदो रहेछ।
महावीरजी, एउटै मान्छेलाई धेरै गुण प्रकृतिले दिएको हो कि तपाईँको मिहिनेतले यस्तो भएको हो त? कवि, गजलकार, मुक्तकार, सञ्चारकर्मी, कलाकार भनेर मैले विशेषण लगाइरहनु पाएको छु अहिले, होइन? यो तपाईँको एकदम मिहिनेतले म यस्तो खटेर लाग्नु भएको भएर भएको होला कि प्रकृतिले नै तपाईँलाई यी गुणहरू हालेर पठाइदियो होला?
प्रकृति प्रदत्त केही कुराहरू चाहिँ स्वभाव हुन्छन् होला व्यक्तिको, त्यो म अलिक भावुक स्वभावको, अलिक गम्भीर स्वभावको पनि छु, त्यो त भयो होला। तर मैले हात हालेको, म जोडिएको विषयहरू चाहिँ जस्तै साहित्यसँग कतै न कतै जोडिएका विषयहरू छन् कि मुक्तक, गजल या कविता जे भनौँ न, त्यो त्यहीँ जोडिएकै विषय, रेडियोमा पनि साहित्यिक कार्यक्रममै, त्यसो हुनाले यो इन्टर रिलेटेड जस्तै भयो विषय चाहिँ। अर्को मेहनत त्यो आफूभित्रको गुणलाई निखार्दै निखार्दै ल्याएर पनि हो कि जस्तो पनि लाग्छ।
त्यो कोसिसमा तपाईँ हुनुहुन्छ। कलाकारिताको बाटो अब तपाईँले रोज्नुभएको मैले प्रष्ट देखेँ। रेडियोलाई अलिअलि साइडमा राख्दै, रेडियो नै मूल धर्म नबनाएर कलाकारिताको बाटो म ठुलो बाटो हिँड्छु भन्ने तपाईँको अठोट हो कि जस्तो लाग्यो। यतिको कुरा हामीले गर्दाखेरि तपाईँलाई लाग्छ तपाईँलाई एकदम सहजसँग लैजान्छ कलाकारिताले पछाडिसम्म? तपाईँको उद्देश्य के के राख्नु भएको छ यसमा?
यसमा चाहिँ म कुरा कहाँबाट जोड्छु भने म जुन समुदायबाट विकसित भएर आज तपाईँसँग यसरी कुरा गर्न तपाईँले लायक सम्झिदिनु भएको छ नि, यहाँसम्म आइरहँदाखेरि मेरो समुदायका धेरै मान्छेहरू चाहिँ स्कुल भर्ना भएर निरन्तर स्कुल गर्नै नसकेर ड्रप गर्छन्, त्यहाँबाट बाहिरिन्छन्। त्यो हो। एसएलसी पास गर्नेसम्म केही आउँछन्, त्यसपछि इन्टर पास गर्नेसम्म अलिक कम आउँछन्, त्यसपछि ब्याचलर गर्ने त झन् कम हुन्छन्, मास्टर गर्ने अझ बढी कम हुन्छन्, अझ पिएचडीको त झन् त्यो औँलामै नेपालभरिमै औँलामा गर्न सक्ने 6-7 जना हुनुहुन्छ। मैले जेन तेन मास्टर गरेँ, पोलिटिकल साइन्समा मैले स्नातकोत्तर गरेँ। भनेपछि अब मसँग यसै गरी साहित्यबाट गर्न सक्ने या रेडियोबाट गर्न सक्ने अरू काम त छ नै, त्यो मेरो रुचि पनि होला, कलाकारिता मेरो रुचि हो, सपना हो। तर मसँग अरू मेरै उमेरको अरू समुदायको व्यक्तिभन्दा मसँग चाहिँ एउटा जिम्मेवारी छ। म जतिको मान्छे यो समुदायबाट विकसित भइसकेपछि उसले समुदायको हितमा उसले केही न केही गर्नै पर्छ, नत्र त्यो समुदायको लागि चाहिँ हानि हुन्छ।
हजुर,
जति मैले साहित्यबाट गर्छु त्यो चाहिँ राजनीतिबाट जोडेर गर्न सकेँ भने त्यसले बढी अर्थ राख्छ भनेर मेरो चाहिँ उद्देश्य या मेरो अबको जिम्मेवारी राजनीति हो, तर मेरो सपना चाहिँ कलाकर्म हो।
बडा मिठो गरी बुझाइदिनु भयो, छर्लङ्ग आँखा अगाडि आउने भयो। तपाईँको यो सपना पुरा होस्, हाम्रो साधुवाद महावीरजी। अब लगभग हामी अन्त्यतिर छौँ। यो आज तपाईँ र मेरो कुराकानी सुनिसकेपछि तपाईँलाई कसैले सम्पर्क गर्न खोज्नुभयो, जान्न खोज्नुभयो, चिन्न खोज्नुभयो अझ नजिकबाट भने तपाईँलाई कसरी भेट्ने?
अहिले त सबैभन्दा सजिलो माध्यम त फेसबुक नै हुन्छ होला। मेरो आफ्नै नामबाटै फेसबुक पेज छ, त्यहाँ 47-48 हजार जति लाइक पनि छ।
हजुर।
महावीर विश्वकर्मा, MAHABIR महावीर, एक स्पेस अनि BIS।